कटिङ गरेर चाहिँ यहाँनिर चाहिँ बाथरुम बन्यो। थार हो, थार कहाँ दिलाग्यो हो अन्त। भरोदा फिनिस्ड।
खुसी छ हामीलाई। धन्यवाद।
बर्सात पनि भयो, वर्षा। ड्याङ्गै दियो भने गइहाल्यो अब है। हेलो, नमस्ते, प्रफुल्ल टासीले दर्शक, welcome to my new vlog. मलाई आशा हजुरहरू बिन्दास र खुसी हुनुहुन्छ भनेर है। आजभन्दा 3 महिना पछाडिको कुरा गर्दैछु है त म हजुरहरूलाई। के कुरा होला 3 महिना पछाडिको, होइन? आजभन्दा 3 महिना अगाडि चाहिँ म कहाँ गएको थिएँ भन्दाखेरि तपाईँहरूलाई थाहा होला, बिद्याङ है, बिद्याङदेखि तल लोवर बिद्याङ गएको थिएँ। त्यहाँ चाहिँ मैले बाजे र बोजूलाई देखाएको थिएँ हजुरहरूलाई है। अनि उहाँको चाहिँ घरहरू एकदमै लडिसकेको, प्रब्लम, जङ्गलभित्र बस्ने भएर चाहिँ गाउँ समाजले उहाँहरूलाई, होइन, मतलब गाउँ समाजले भनेर चाहिँ गभर्मेन्टलाई मतलब भनेर, होइन, रिक्वेस्ट गरेर चाहिँ त्यसपछि चाहिँ उहाँहरूको लागि चाहिँ एउटा बोटले घर बनाइदिनु भएको थियो, होइन। अनि घर त छ उहाँहरूको, त्यसपछि उहाँहरूलाई चाहिँ प्रब्लम भयो टोइलेट जाने। अब खाना खाएपछि त टट्टी पनि गर्नु पऱ्यो, होइन, टोइलेट जाने नै छैन उहाँहरूको जग्गा। अनि हाम्रो परिवारले चाहिँ त्यो भिडियो हेर्ने साथै यहाँनिर टोइलेटको जरुरत रहेछ भन्दाखेरि चाहिँ हाम्रो यो भिडियो हेर्ने साथै हाम्रो परिवारले चाहिँ एकदम त्यहाँनिर गरिदिनुहोस् है काम भनेर मेरो लागि मलाई पैसा पठाइदिनु भएको थियो, होइन। अनि त्यो पैसा चाहिँ मैले आज जाँदैछु त्यो त्यहाँनिर चाहिँ टोइलेट बनाउनु, तर त्यहाँ चाहिँ टोइलेट बनिसकेको छ फेरि। त्यहाँ टोइलेट चाहिँ कसले बनाइदिनु भन्दा त्यहीँ गाउँ समाज भएर यताउति के भन्छ त्यहाँको पञ्चायतले बनाइदिनु भएछ है। टोइलेट सानोबाट ठिकैको बनाइदिनु भएछ, तर उहाँहरूको लागि नै पैसा त आइरहेको थियो त्यति बेला। तर मैले किन बनाइनँ त्यो बेला चाहिँ, त्यो भन्दैछु म एकछिनमा है। तर पनि अहिले पनि उहाँहरूलाई टोइलेट त छ, तर अझै एउटा चिजको कमी रहेछ कि बाथरुमको है। अब टोइलेटभित्र नुहाउनु त भएन, सेप्टिक ट्याङ्क भरिन्छ होइन, त्यसले गर्दाखेरि सानोबाट बाथरुमको चाहिँ जरुरत रहेछ। आज चाहिँ मैले लिस्टहरू पनि बनाइसकेको छु यो सामानहरू लिएर जाने। अनि मैले किन चाहिँ 3 महिना पछाडि यो काम गर्दैछु भन्दाखेरि चाहिँ एकदमै कालो साल चलिरहेको थियो, ब्ल्याक इयर होइन। ब्ल्याक इयरमा चाहिँ केही कामहरू नगर्नु भनेर भन्नुभएको थियो कसैले, किनकि मैले माथि वीरेन्द्र दाको घर बनाउँदा पनि सोचेँ, वीरेन्द्र दा अब त्यत्रो मजाले सबै बनायो, वीरेन्द्र रहनु भएन। हुन त अब त्यो आफ्नो आफ्नो लक किस्मत, त्यो अब भन्नै सक्दैन मान्छे कहिले जाने कहिले आउने होइन। अनि यो चाहिँ हाम्रो मिस्टर फिगो भोटिया सर सिक्किमबाट पनि भन्नुभएको थियो सरले है, यस्तो यस्तो काम गर्दैछ, अलिकति यो ब्ल्याक इयर सकिहालोस् भनेर चाहिँ भन्नुभएको थियो। अनि मैले सबैले भनेको मानेर चाहिँ यो सकेर, यो ल्होसार सकेर चाहिँ गरौँ भनेको थिएँ नि त। अनि यो गरौँ भन्दाखेरि त्यहाँनिर टोइलेट त बनिहाल्यो, ठिकै छ। अब उहाँहरूलाई बाथरुमको जरुरत रहेछ, त्यो चाहिँ म बनाइदिने होइन। अनि को कसको चाहिँ पैसा छ मेरोमा, हुन त मैले मेरो परिवारलाई त भनि त सकेको छु, अलिक पक्रिदिउँ न, भनि त सकेको छु हजुरहरूलाई होइन, मतलब अलिक पछाडि गर्छु है, बनाउँछु है भनेर। अनि आज चाहिँ म त्यहाँनिर सामानहरू लगेर जाँदैछु। यो पैसा तपाईँहरूलाई थाहा होला होइन, 3 महिना अगाडि 2 लाख रुपियाँ पठाइदिनु भएको थियो। यो चाहिँ उहाँहरूले नाम केही पनि मेरो नभन्नुहोस् है भनेर होइन पठाइदिनु भएको थियो 2 लाख, युट्युब फ्यामिली मात्रै भनिदिनु भयो उहाँले, भनिदिनुहोस् है भन्नुभएको थियो। अनि त्यो 2 लाखबाट चाहिँ मैले को कोलाई के के दिएँ भन्दाखेरि चाहिँ रिद्धि शर्मा नानीलाई, हार्टको पेसेन्ट है, सरले नै त्यहाँ दिनु भन्नुभयो, त्यहाँनिर 1 लाख दिएँ। अनि त्यसपछि मैले अलगढा गुम्बामा 40,000 दिएँ है। त्यसपछि मैले यो 20,000 मिरिकको भाइ है, हाम्रो त्यो ब्रेनको प्रब्लम भएको थियो, उसलाई दियो। त्यसपछि मैले 10,000 चाहिँ रङ्गली, सिक्किम रङ्गलीको नानीलाई है, ऊ पनि एकदम प्रब्लमहरू थियो। तपाईँले सबै नै भिडियोहरू त हेरिराख्नु भएको थियो होला नि त होइन। त्यसपछि चाहिँ मेरो हातमा कति बाँचेको छ भन्दाखेरि 30,000 है। यो 30,000 चाहिँ त्यहाँनिर टोइलेट त्यहाँ पनि हेरिदिनुहोस् है भन्नुभएको थियो नि त। आज यो पैसाहरू लगेर त्यहाँ जान्छु, यहाँ 30,000 छ है। त्यसपछि यहाँ अर्को छ, यहाँ चाहिँ कसको छ भन्दा चाहिँ टिबेटन फ्यामिली है, फ्रम कालिम्पोङबाट हुनुहुन्छ। उहाँले पनि यसरी पैसाहरू पठाइराख्नुहुन्छ होइन। एकदम दुईजना सरहरूलाई सरी भन्न चाहन्छु, यत्रो लामो समय पर्खाएँ तपाईँहरूलाई। किन भन्दाखेरि चाहिँ एक्सक्युज मी, कफी हो, अब थुक्नु जाउँ भने भएन, निलिहाल्नु पऱ्यो, निली अहिले थुक्छु ल फेरि है, बोलिरहेको कहाँ ब्रेक गरिरहनु भनेर नि होइन। यो चाहिँ हाम्रो टिबेटन फ्यामिली फ्रम कालिम्पोङबाट होइन, उहाँले नि यसरी पैसाहरू पठाइराख्नुहुन्छ है। अनि उहाँले चाहिँ मलाई कति पठाउनु भएको थियो भन्दा 52,000 है। 52मा चाहिँ मैले 20,000 चाहिँ हाम्रो यता समित लेप्चा आन्टीलाई दिनु भन्नुभएको थियो उहाँहरूले, त्यहाँनिर मैले लगिदिएँ। 16,000 चाहिँ यहाँनिर पर फेरि रिद्धि शर्मा हार्टको नानीलाई त्यहाँनिर दिएँ है। त्यो 52बाट चाहिँ अहिले मेरोमा यहाँ 16,000 रुपियाँ चाहिँ बाँचेको छ। यो 16,000 अनि यहाँ 30, यो चाहिँ म लगेर जाँदैछु आज त्यहाँनिर बाथरुम बनाउनु, त्यहाँको बाजे बोजूहरूलाई पनि देखाउँला होइन, त्यही हो। अनि मैले चाहिँ यो चाहिँ काम चाहिँ किन गरिनँ भन्दाखेरि चाहिँ लामालाहरूले चाहिँ सोद्धाखेरि लामालाहरूले देखाउँदा चाहिँ भन्नुहुँदो रहेछ कि जसले त्यहाँनिर बनाइदिए भन्नुहुँदैछ उहाँहरूलाई पनि केही प्रब्लम, जहाँ जसको घर बनिँदैछ उहाँहरूलाई पनि प्रब्लम, त्यस्तो प्रब्लमहरू चाहिँ हुन्छ भने चाहिँ यो ब्ल्याक इयरमा चाहिँ कामहरू नगर्नु भन्नुभएको थियो नि त। अनि त्यही सुनेर चाहिँ मैले तपाईँहरूको पैसा चाहिँ एकदम होल्डमा राखेको थिएँ है। कहिलेदेखि राखेको हेर्नु, त्यहाँ ढुँडी पनि लागिसक्यो हो, लाबरले बाँधेर राखेको थिएँ रबरले है। आज चाहिँ लगेर जानुहोस्। हजुरले बुझ्नुभयो होला नि पुरा कहानी होइन। अनि ढोलो एन्ट्री खोइ, तिमी छिटो न।
नमस्ते सबैजनालाई।
तिमीले बुझ्यौ कहानी मैले के के भनेँ भनेर?
बुझेँ मैले।
तपाईँ बुझ्यौ?
मलाई थाहा हुनु, त्यो कहानी सबै थाहा छ।
ओके, हजुरहरूलाई चाहिँ डिटेल्समा बताएको है त। या, अब एकछिन ऊ रेडी भइहालोस्, त्यसपछि हामी साथै निक्लिने है त। 46,000 क्यास बोकेर चाहिँ हामी हिँड्यौँ अब।
हो, बोक्यो पैसा होइन।
बोक्यो होला नि पैसा चाहिँ।
अब कति के लाग्छ हजुरहरूले हेर्दै गर्नु होला, नपुगेको खण्डमा अब तपाईँहरू छ हो। जाँदैछु आज हामी। पहिला चाहिँ म अलिकति डुक हाटहरू जानुपर्नेछ, त्यहाँबाट अलिक सामानहरू किनेर हाम्रो थारमा लोड गर्नुपर्नेछ। ट्राफिक भइहाल्छ नि त हौ हाम्रो त, के हो। अहिले चाहिँ केटा डुक हाटतिर आइपुग्यो। डुक हाटहरू पुगेर चाहिँ के गर्दैछ हेर्नुहोस्, यहाँ लगेको छु काठी, यहाँ पनि छ काठी होइन, यो 4 इन्ची 3 इन्ची यस्तै माथि छप्परमा ठोक्ने यो चाइनिज काठी, वासर, ह्यान्डल होइन, यो भित्रको लम चुक्खु, स्लाइड बोटी होइन, यस्तो कब्जाहरू के केहरू लाँदैछु है त होइन। अनि यहाँ बाहिर भरत दाले मजाले नै च्यादर लोड गर्नुहुँदैछ। यो चाहिँ तपाईँको 7 फुटे 40 एमएमको है त मोटाइ चाहिँ। सरले पहिला अलिकति पानी पिउनुहुन्छ अरे कि। ल हाम्रो डुक हार्डवेयरको मालिक साहब हो, उहाँलाई पैसा ह्यान्डओभर गर्दैछु म। 1 2 3 4 5, यहाँनिर 5000 ह्यान्डओभर गर्दैछु, फर्किँदैछ मेरो होइन सर।
हजुर सर। 4984।
4984 रुपियाँको चाहिँ हामीले लग्यौँ यहाँबाट आज सामान। हिसाब हजुरहरूले एकदम याद गर्नु होला, फेरि 1 रुपियाँ मिस भयो भरोदा फिनिस्ड।
यो 20 है।
हुन्छ सर, thank you.
हजुर, यो भयो तपाईँको बिल।
हजुर, इँटा र सिमेन्ट चाहिँ माथिबाट लानुपर्ने है सर।
इँटा सिमेन्ट माथि।
हवस् सर, हुन्छ सर, तपाईँलाई धेरै धेरै धन्यवाद है सर।
ओके, हुन्छ, ओके, धेरै।
अलिकति तपाईँहरूले यहाँ पनि छ्याक्कै हेर्नु सक्नुहुन्छ है, अनि के के लग्यो भनेर क्या यो कुरा चाहिँ यहाँ छ अरू सामान चाहिँ हाम्रो। जाउँ। हवस् मालिक साहब, धेरै धेरै धन्यवाद है तपाईँलाई है।
हजुर हजुर, हुन्छ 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 हुन्छ, तपाईँलाई पनि।
हुन्छ हुन्छ।
मेरो निकालिदिनु।
ल हजुरहरूलाई केही चाहियो भने कहीँ पनि टाढो जानु पर्दैन, मात्र आउनुपर्ने कहाँ अरे 11 माइल डुक हाटहरूतिर है, सबभन्दा सस्तो कालिम्पोङमा पाइने। ल हाम्रो थारा भाउ रेडी छ होइन, 50वटा इँटा 6 ब्याग सिमेन्ट। ल यो चेक त राख्नु पऱ्यो नि त तपाईँले अन्त, अब पर गएर अनलोड पनि त हाम्रै हो। ल है त जाउँ है, अब माथि अलिकति फेरि के अरे इँटा र सिमेन्ट लोड गरौँ। 11 माइल गोदाममा आएर चाहिँ हामीले ड्याङ्की ड्याङ इँटा लोड हुँदैछ, 50 इँटा। एकदम धन्यवाद हजुरहरूलाई हो, गन्दै हाल्नुहोस् है। ल 50 इँटा 6 ब्याग सिमेन्ट छ हो, त्यसको चाहिँ मैले यहाँ अलग्गै पेमेन्ट गर्नुपर्छ सरलाई, अलिक पेमेन्ट गरौँ है। भरत दा अलिकति यहाँ छ्याक देखाउनु पऱ्यो नि, आउनु नि अलिकति, फेरि यहाँ ह्यान्डओभर गर्नु पऱ्यो नि त सरलाई होइन। यहाँ चाहिँ हुनुहुन्छ हाम्रो ठुलो सर फेरि हो। सर कति रुपियाँ बुझाउनु पऱ्यो हाम्रो?
612 2370 38 3020 रुपियाँ।
हजुर, स्टार सिमेन्ट र 50 इँटा नि सिमेन्ट।
50 इँटा 6 ब्याग सिमेन्ट।
हजुर कति भन्नुभयो सर?
3020।
3020 है।
3020।
हजुर 1 2 3 20 माइनस गर्दा हुँदैन सर?
हजुर, हुँदैन त। यो बिल बनाउनु।
माइनस गरेरै दिनुहुन्छ नि त है तपाईँहरूले है। हजुर हुन्छ, एकदमै हुनु चाहिँ अरू जग्गाभन्दा एकदमै कम्ती हो डुकमा, हजुर सबैलाई थाहा नै छ है, माइनस नै गरेर नै दिनुहुन्छ उहाँहरूले। त्यही कारण त डुक एकदमै डरलाग्दो उडिरहेको छ, सिलगढी जाँदैन मान्छे लिने, यतै आइपुग्छ फेरि होइन सर?
हजुर, 3020।
हजुर हुन्छ, thank you sir. मात्र 480 चाहिँ अब पाउँदैछु मैले सरकोबाट। त्यो चाहिँ आज मेरो पार्टी भन्नुहुँदैछ सरले हो। हवस् सर, हुन्छ, thank you sir, हुन्छ हवस्। ल भयो है त हाम्रो है, झ्याम्मै सिमेन्ट लोड भइसक्यो त। ए ब्लाङब्लुङ हालिदिइसकेको छ नि अन्त, आम्मामा थार हो, थार कहाँ दिलाग्यो हो अन्त होइन। आधा त जान्छ होइन हाल्यो भने, अब कति जस्तो जाला? जाँदैन अब। हुन्छ ल, thank you ल, हुन्छ thank you. ल भर त सबै काम ठाम ठिम सकेर अब चाहिँ हामी फाइनली लाग्यो बिद्याङतिर है त। Okay then let's go to Bom Bom. तिनसिप्पा सन्तोष दाकोतिर हामी आइपुग्यो है त। हाम्रो यहाँ सन्तोष दाले पनि धेरै दुःख गरिदिनु भएको छ है, यो जति पनि सामानको हिसाब किताब के के चाहिन्छ भनेर चाहिँ उहाँले पठाउनु भएको थियो नि त मलाई लिस्ट होइन। अनि उहाँसँगै जानुपर्छ अब ओह्रालो फेरि, बिचरालाई यहाँदेखि निकै तलै हो, मैले धेरै नै दुःख दिइरहेको थिएँ दालाई। दा कस्तो हुनुहुन्छ?
सन्चै छु त। आइपुग्यो?
एकदमै दा, thank you very much.
A Hello हेलो शिवानी।
यहाँ हाम्रो प्यारो सन्तोष दाले धेरै नै दुःख गरिदिनु भएको छ। जाउँ होइन, जाउँ, सामान पनि आयो, बोक्ने मान्छे भन्नु भएन।
हुन्छ। मैले तल भनेको छु कि एउटा भाइले उनीहरू अहिले निस्किँदैछ, अहिले भोलि पल्ट पर्छ।
ए हो, बलुवा भनिदिनु।
बलुवा चाहिँ आज नहुने भयो।
ए हो, जाउँ। कति रुपियाँ लिनुहोस् त बलुवाको चाहिँ?
बलुवाको उसको त्यो के अरे भाइको त्यहाँ छ चार्ज, लोडिङ सबै गरेर त्यहाँको चाहिँ 1500 गऱ्यो, 200 चाहिँ अनलोडिङ।
ए हुन्छ त, जाउँ। 1700 लाग्यो भनेपछि क्यारिङ अलग्गै पऱ्यो है।
1700 क्यारिङ हजुर, त्यसमै त्यो 1700मै सबै।
हुन्छ त, जाउँ न त है पहिला। हजुर, ऊ ल्यायो नि सामान टन्नै
ए ल ल, राम्रो भयो।
हो। अब चाहिँ हाम्रो सामान अनलोडिङ सन्तोष दाले गरे कमाल। अब पर्खिनु पर्खिनु, म गरिदिन्छु अब।
हुन्छ हुन्छ, भइहाल्छ, होइन बसेन, होइन भइहाल्छ भइहाल्छ भइहाल्छ, मिलिहाल्छ यहाँ।
तिमीले सपोर्ट गरेँ होइन, बाटो पछि गरौँ।
1 2 3
1 2 3।
सन्तोष दाले नै गरेर
स्प्रिङलाई कति शान्ति भयो।
न्याच्चै बसेको थियो गाडी होइन। त्यही कारण त पहिल्यै सिमेन्ट निकाल्नु भनेको तपाईँले।
सिङ्गल लिफ्ट हो नि त यो, थामेको हुँदैन।
यो प्लास्टिकको बिस्तारै निकाल्नु, ओह्रालो टक्राउनु।
धुलो पुरा भयो।
अलिकति हाम्रो अनलोड सकिहालौँ है त। ढोलुले बेसी होइन, छवटा जस्तो इँटा पुऱ्याएर आयो, बोरामा हालेर भए पनि। अब हामी चाहिँ दुई दुई पिस, 40 एमएमको मात्रै हो, बेसी छैन हो। ल है, लाग्यो लाग्यो, खै भर त
But that's coming back.
हिँडौँ त। अब 7वटा छाना चाहिँ ल्याइ पुऱ्यायो हामीले हो। अनि यहाँ छ खातर खुत्रुको सामानहरू। ढोलुले यति आधा बाटोसम्म ल्यायो, त्यहाँ फेरि अर्को दाजुले ल्याइदिनु भएछ हो 6वटा इँटा। ल अङ्कल ढोक, कस्तो हुनुहुन्छ तपाईँ?
नमस्कार नमस्कार। हजुर,
कस्तो हुनुहुन्छ?
म त बिसन्चै छु नि हो भाइ, बिसन्चै छु।
बिसन्चै त्यही त, अब 3 महिना अगाडि हामी आएर अस्ति रासिन चामलहरू त लिएर आएको थियो तपाईँहरूको लागि।
हजुर
मैले उहाँ दाजुलाई खबर दिइरहेको थियो, हामी अब यो नयाँ साल लागेर टोइलेट बनाउनु पर्छ भनेको थियो। त तपाईँहरूको यहाँनिर समाजले बनाइदिनु भएछ है।
हजुर,
कसले अरे त?
पञ्चायत
पञ्चायतले बनाइदिनु भएछ। कस्तो राम्रो छ टोइलेट अहिले चाहिँ?
राम्रो छ।
हजुर,
बसेको छुइनँ टोइलेट त कि
किन?
सेट हुँदै होला।
सेट हुन्छ त पल्लोपट्टि नै बस्दैछु कि, यता चाहिँ बसेको छु।
ए अब चाहिँ बाथरुमको जरुरत चाहिँ एकदमै छ भन्नुहुँदै थियो नि त होइन?
अब त्यो चाहिँ छ।
नुहाउने अब बनिहाल्छ भोलिदेखि, ल सुरु भइहाल्छ होइन?
हुन्छ हुन्छ।
आमा कहाँ हुनुहुन्छ?
आमा यहीँ पल्लोपट्टि दाउरा
दाउरा काट्नुहुँदैछ? हुन्छ, जाउँ त टोइलेट हेरौँ न पहिला। टोइलेट देखाउँ है त हजुरहरूलाई, पञ्चायतले बनाइदिनु भएको। ए उहाँहरूको यस्तै छ, यो किचन हो उहाँहरूको, मैले देखाएको थिएँ हजुरहरूलाई है। ए यस्तो छ हो उहाँहरूको यो रुम यस्तै छ हो। यो चाहिँ बोटले बनाइदिनु भएको घर होइन त? उता पनि खोलिदिनु नि एकपल्ट। अस्ति हामीले सिरोक च्यादर, ए अस्तिको हामीले लिएको तोसकै रहेछ त है, ऊ ब्ल्याङ्केटहरू रहेछ होइन। यस्तै छ हो।
त्यहाँ अलिक देखाउनु पर्छ त्यो।
यहीँ बाजे सुत्ने रुम होइन। यहाँ पनि त खिर्कीहरू अब कतिवटा प्रब्लम छ, योहरू भएन ऐनाहरू पनि लगाइदिन्छु, पैसाले पुग्यो भने हेरौँ कति के खर्च हुन्छ होइन। मैले हुन त देखाएको थिएँ तपाईँहरूलाई पहिल्यै यस्तो सिन होइन। ओके तल आमालाई भेटौँ न त है, जाउँ। हेर्नुहोस् न, हेर्न सक्नुहुन्छ यस्तो रहेछ होइन, राम्रो भएछ होइन। अब अर्को चाहिँ यहाँ बनिन्छ होला सायद। नमस्ते आमा, कस्तो हुनुहुन्छ?
नमस्ते, राम्रै छु म।
सन्चै हुनुहुन्छ? ए ल ढोक, के गर्नुहुँदै थियो?
दाउरा काट्नुहुन्छ त्यो
ए दाउरा ओसार्नु हुँदैछ, काट्नु हुँदैछ?
होइन, ओसारेको छैन कि तल काट्नु भएको नि।
ए अब ल्याउनुहुन्छ होला नि त।
होइन, अब एक दुई दिनमा बर्खाको लागि पानी पर्छ कि।
ए हजुर, त्यही त। अन्त अस्ति हाम्रो भिडियो हेरेर चाहिँ मलाई त्यति बेला यो बनाइदिइहाल्नु भन्नुभएको थियो हो। तपाईँहरूको ठिकै छ, पञ्चायतले बनाइदिनु भएछ, राम्रै भयो।
हजुर हजुर हजुर
अब तपाईँहरूलाई नुहाउनुको लागि चाहिँ जरुरत छ नि त, त्यो भित्र त नुहाउनु भएन होला होइन?
हजुर अँ अँ
नुहाउनु चाहिँ एकदमै खाँचो छ भन्नुभएको हो।
हजुर हुन्छ
भोलिदेखि बन्ने अब त्यो, ल सुर्ताउनु पर्दैन होइन।
हुन्छ।
अरू के गर्नुपर्ने छ अब?
अब मेरो किचन
किचन त अब यसमा चल्छ होला होइन?
एक दुई महिना त चल्छ।
होइन, यो त बलियो छ नि, पुरानो च्यादरको हो नि त होइन। किचन बनाउनु फेरि निकै खर्च हुन्छ होला नि त होइन त? किचन बनायो भने चाहिँ कस्तो बनाउनुहुन्छ तपाईँ?
किचन बनायो भने राम्रै।
यस्तै यस्तै इँटा लाएर?
हजुर, सानो यत्रै नै, साह्रो ठुलो छैन।
ए इँटा लाएर यस्तो माथि चाहिँ छपर।
हजुर
ल हेरौँ न त के हुँदैछ ल पछाडि।
हुन्छ।
हुन्छ।
किचनमा त इम्पोर्टेन्ट त खिड्कीको
मैले भनेको छु उमालाई।
अँ योहरू त मेन रहेछ नि, योहरू त अब हेरौँ न पैसाले पुग्यो भने चेन्ज गरिदिनुपर्छ, हालिदिनुपर्छ।
ऐनाहरू पो। किचनको लगाएको ठिकै छ नि।
ए यसको त उयो नै बनाउनु पर्ने रहेछ नि त, यो फर्मै बनाउनु पर्ने रहेछ नि त, यसको त छैन रहेछ नि त उयो। अन्त
खिर्की नै बनाउनुपर्छ।
खिर्की बनाउनु पर्छ।
फर्मा त छ, त्यो खिर्की ऐना बस्ने क्या, फर्मा त बनाउनु पऱ्यो नि त होइन।
हजुर।
अन्त माथि सिलिङहरू चाहिँ केही छैन तपाईँहरूको अहिले है?
छैन, केही छैन, लगाएको छैन भाइ।
यो चाहिँ कसले बनाइदिनु भयो घर?
यो सानो लेप्चा।
लेप्चा सेजुम।
ए लेप्चा बोटले।
हजुर।
हजुर।
ए अन्त खिर्कीहरू चाहिँ लगाइदिनु भएन?
खिर्की पाँचवटा आएको थियो तल्लोपट्टि।
ए त्यति मात्रै, यताको छैन?
हजुर।
छैन ल।
ए हजुर। ए पाँचवटा चाहिँ लाग्यो। ए हजुर। इँटा चाहिँ हामीले 50वटा मात्रै लिएको, किन भन्दाखेरि चाहिँ यहाँ पनि छ नि त इँटा, यो पनि काममा लाउनु पऱ्यो होइन। अनि आधी इँटा त लाग्छ त्यहाँनिर जुन चाहिँ टोइलेट बनेको छ त्यस्तै आधी इँटा लगाएर आधी चाहिँ छप्पर लाउने। त्यहाँ त छप्परहरू अलिक उयो नै छ पातला पातला, यता हाम्रो एकदमै मोटो छ 40 mm को भएर होइन। यहाँ हाम्रो दाजुहरूले हेर्नुहोस् मजाले सघाइदिनु हुँदैछ सबै है। गाउँलेले अलिकति हेल्प उहाँहरूलाई चाहिँ परेन अरे केही, यो बोकेको इँटाहरू उहाँलाई मात्रै पऱ्यो, सिमेन्ट बोकेको नि। हुन्छ हुन्छ, कतिवटा लिएर आउनु भइसक्यो?
अब तिनवटा मात्रै।
अब चारवटा छ। हुन्छ ल्याउनुहोस् न ल। हुन्छ हुन्छ, आयो है आमा आयो, अब सुर्ताउनु पर्दैन ल, दामी हुन्छ दामी।
यहाँनिर।
हजुर त्यहीँ राखिदिनुहोस्। यहाँ हाम्रो दाजुहरूले चाहिँ भन्नुहुँदैछ यो च्यादरलाई चाहिँ उकाएर अहिले हामीले ल्याएको मोटो चाहिँ यो माथि हाल्ने अरे होइन, किनभने ठुलो असिना आयो भने यो दुलो परिहाल्छ भन्नुहुँदैछ। यस्तो छ अब पेपर चाहिँ, ए यस्तो रहेछ त है, यस्तो ब्यान्ड भइहाल्दो रहेछ त, ए च्यातिहाल्दो रहेछ।
पेपर जस्तो छ नि, फाट्यो त नि, हो त्यस्तो हुन्छ नि त।
यो कच्चा हो नि, यो कच्चा सामान
अनि यसकै छेउमा यो डल्लै कटिङ गरेर चाहिँ यहाँनिर चाहिँ बाथरुम बनिन्छ होइन। कति दिनभित्रमा चाहिँ सक्दिनुहुन्छ?
12 दिन जस्तो लाग्छ।
12 दिन। 12 दिन लाग्छ र
यो मात्रै बनाउनु 10 दिन लाग्यो दुईजना।
तपाईँहरूलाई दुईजनाले है?
दुईजना।
त्यो त अलिकति फटाफट हेरेर राम्रोसँगले गरिदिनुहोस् न, पैसा त अड्काउँदैन नि त हामी हो। फेरि एउटा समस्या भयो तपाईँहरूले पनि उहाँहरूलाई सघाएको त हो होइन, उहाँहरूको पनि त्यस्तै छ कन्डिसन होइन बाबा। यहाँनिर झ्याम्मै बनाउँदा दामी हुन्छ नि होइन।
यो कटिङ चाहिँ मजाले
कटिङ सटिङ गरेर सुरु भइहाल्यो अब काम ल होइन त, त्यसो गरौँ है। अन्त पानीको लागि चाहिँ एउटा सिन्ट्याक्स ल्याउनै पर्ने रहेछ फेरि, सिन्ट्याक्स त लिएर अब बाजे बोजूहरूलाई बोकाउनु पनि अप्ठ्यारो। ऊ माथि एउटा 500 लिटरको झ्याप्पै हालिदियो, पाइप लिएर जोडिदियो
इँटा उक्ल्यो भने चाहिँ मुनि
जोड दुईवटा ठिकै हुन्छ।
होइन, दुईवटा कल हालिदियो भइहाल्छ। च्यादर कस्तो लाग्यो आमा?
दामी छ नि हौ, अस्ति हामीले लिएको भन्दा मोटो छ नि।
मोटो?
हजुर।
अस्ति तपाईँहरूले ल्याएको चाहिँ कस्तो?
आ पेपर।
पेपर ल्याउनु भयो? अँ यो त बलियो छ नि होइन, सक्दैन नि यो त बटार्नु सटार्नु, हेर्नु त यी हो।
कुचिहाल्यो। बलियो छ।
यहाँ छ नि स्याम्पल तपाईँहरूको लगाएको यस्तो रहेछ नि त,
हजुर। यो त पक्का रहेछ नि हौ दाजु।
खतरै बलियो हो यो।
राम्रो रहेछ नि च्यादर।
च्यादर बलियो छ।
राम्रो त।
कस्तो छ आपा च्यादर, आएर भन्नुहोस् त, हेर्नुहोस् त
हेरेको अघि नै मोटै
कस्तो रहेछ?
राम्रै छ यतिको।
साँच्चै हाम्रो त ऊ पेपर।
यो त बाक्लो रहेछ नि हौ, अन्त
बाक्लो छ, असिनाले दुलो पार्दैन?
बाक्लो छ नि हौ।
पार्दैन नि यो त। हाम्रो त ठुल्ठुलो असिना आयो भने त त्यो टोइलेट त
त्यो त के पेपर भरको पनि छैन अन्त
पेपर भए पनि हुन्छ नि, कागज भन्दा पनि हुन्छ, हल्का हल्का।
यो
होइन आमा बाबालाई राम्रै होस् भनेर राम्रै सामान ल्याएको नि त हो।
हजुर हजुर।
पक्का च्यादर चाहिँ यो हो।
अस्ति नै गरिदिन्थेँ नि तपाईँहरूको काम कि, फेरि यो अलिकति नयाँ साल, यो नयाँ साल लागेर गरेको चाहिँ राम्रो भन्नुभयो नि त मलाई, त्यसले गर्दा अस्ति त्यो पुरानो सालमा चाहिँ तपाईँको ब्ल्याक इयर भन्दो रहेछ कालो साल, त्यसमा काम गरेर चाहिँ अलिक नराम्रो हुन्छ भनेर क्या।
हजुर,
ठिक छ नि होइन, खुसी हुनुहुन्छ? अब बनिहाल्यो ल, सुर्ताउनु पर्दैन।
च्यादर चाहिँ पक्का च्यादर छ, आज मात्रै देखेँ मैले, यो हो नि च्यादर।
पक्का च्यादर चाहिँ आज मात्रै देख्नु भएको?
हजुर, पेपर जस्तो च्यादरहरू मात्रै छ हो।
हजुर। यहाँ पक्रा त, यहाँ हेर्नुहोस् न, अरू पनि मैले राम्रै ल्याइदिएको छु तपाईँहरूलाई ल, राम्रो राम्रो सामान ल्याइदिएको छु, हेर्नुहोस् यहाँ। अब तपाईँहरूको त त्यो बाथरुममा अहिले काँटी ठोकेर माथि एउटा पाइप काटेर रबर लगाएको छ नि, त्यो होइन, यो एकदम यो माथि छप्परमा ठोक्ने काँटी नै यस्तो हुन्छ यी हो।
हजुर हजुर हजुर
अन्त वासरी यस्तो वासरहरू हुन्छ, यस्तो काँटीहरू ल्याइदिएको छु हो।
हजुर
त्यहाँदेखि तपाईँको एकदमै फ्लाइट बोर्ड स्टिलको छ, मजबुत, त्यसको नट बोल्टु स्क्रुदेखि लिएर सब ल्याइदिएको छु हो। त्यसपछि तपाईँको कब्जाहरू पनि सबै स्टिलको छ यी, राम्रो ल्याइदिएको छु ल।
हजुर।
ह्यान्डल पनि ल्याइदिएको छु, त्यो दैलोमा छ पक्रिने ह्यान्डल, यी यहाँ यी बाहिरबाट पनि पक्रिने भित्रबाट पनि पक्रिने ल्याइदिएको, यस्तो दुइटा ल्याइदिएको छु हो।
छैन।
कब्जा तपाईँको यो पनि छ, भित्रबाट छिर्किने पनि त चाहियो भित्र, यी राम्रो खालको ल्याइदिएको छु स्टिलको हो, सबै राम्रो ल्याइदिएको छु ल।
हुन्छ।
अन्त त्यसको मिस्त्री दाजु कहाँ जानुभयो? दाजु यो सबै तपाईँको जिम्मामा हुन्छ है, स्क्रुहरू टाकटुक यहाँ चाहिँ हो, यस्तो छ। अन्त तपाईँले मलाई 4 इन्चीको काँटी भन्नुहुँदै थियो नि, यी काँटी 4 इन्चीको हो, यो 3 इन्चीको होइन, यति त चाहिएको छ तपाईँलाई होइन? अरू पछाडि केही चाहियो भने चाहिँ बताउँला तपाईँहरूलाई है। दाजु अब काठको पैसा कति छोडिराख्नु पर्यो आउनुहोस् न।
काठको पैसा यसो गर्नु कसरी किबी रहेछ हौ?
होइन त्यो पहिला बलुवाको चाहिँ कति भन्नुभयो?
बलुवाको 1500, यता यसको त्यहाँदेखि अनलोड 200, 1700।
1700 रुपियाँ है।
1700।
त्यहाँ अहिले सिमेन्ट ल्याउँदै गर्नुभएको कति हो?
उहाँलाई 200 रुपियाँ दिनु
हुन्छ 200ले?
विचार गर्नु।
17, 18, 1900 रुपियाँ दिनु पऱ्यो तपाईँलाई अहिले होइन?
काठको पनि जोडिरहनु पऱ्यो नि, पाइप मात्रै आउँदैन।
काठको पनि कति हो भनिराख्नुहोस्,
काठको यता तिम्रो दैलोको 1.5 किबी लाग्यो, 1 किबी है, 1.5 किबीको दैलो आइहाल्छ।
एकैचोटि दिइराख्छु।
त्यहाँदेखि तपाईँ यता 5 किबी भनेपछि 6.5 किबी चाहिँ काठ लाग्यो।
कति रुपियाँ लाग्यो?
अब 6ले जोड्दाखेरि 6 6 36 र यता 30 37 38 39 भनौँ न, 39।
39 र यता कति दिनु पऱ्यो?
6 6 36,
39 र 19 है।
39 र 19।
बल्ल सल्ल सबै गरेर होइन?
त्यसमा चाहिँ अब त्यो काठ अब कहाँनिर खोज्नु पऱ्यो, त्यसलाई अब के म्यानेज गरौँ अलिक क्यारिङ सल्लाह खोज्नु
39 र 19 39 र 19 8 8।
आउनुहोस् न,
टाढोबाट ल्यायो भने त फेरि केरिङ पनि चाहियो नि।
हो, त्यही त
तपाईँको नाम चाहिँ?
प्रसाद
आउनुहोस्।
आउनु न।
यहाँ हाम्रो चाहिँ प्रसाद राई हुनुहुन्छ है अङ्कल होइन? उहाँले चाहिँ अब यो डल्लै इन्जिनियर साहबै भनौँ न, उहाँ अब यो डल्लै बाथरुमहरू चाहिँ उहाँले बनाइदिनु हुँदैछ। दिनको तपाईँको चाहिँ कति हाजिरा?
कसरी भन्नु
होइन भन्नु पऱ्यो दिल खोलेर, सबले हेरिराख्नु भएको छ। फेरि मेरो त 8 आना पैसा यताउति हुनु भएन, फेरि यहाँ सपोर्टै हो
त, हाम्रो बहिनीहरूको हुन्छ सपोर्ट 500को हिसाबले गरिदिनुहोस्।
500ले,
हजुर
गरिब मान्छे भनेर।
हजुर।
खासमा भने चाहिँ कति हो तपाईँहरू?
खासमा त मिस्त्रीको त 800-900 जस्तो।
तपाईँ हेड मिस्त्री, तपाईँहरू दुईजना गर्नुहुन्छ कि एकजना?
दुईजना, एकजना चाहियो।
दुईजना। हेल्परको चाहिँ कति हो?
त्यति नै।
त्यति नै 400 गरेर कि कति भन्नुहोस् न तपाईँले अब होइन, क्लियर हुनु पऱ्यो नि हिसाब।
कसरी होइन, 500 नै गरिदिनुहोस् न।
दुईजनाको 500 गरेर है, जति सक्दो तर छिटो गरेर गरिदिनुहोस् है। दुईजनाको 500 कि एकजनाको 500?
एकजना 1000।
भिडियोमा त दुईजनाको 500 दिने बेलामा त छैन। ल ठिक छ, अहिले तपाईँको दिनु परेन, म आउँछु बिचमा हो। काम त तपाईँले अब आज दिन हुँदैन काम, भोलि दिन सुरु हुन्छ, ड्याङ्की ड्याङ काम सुरु हुन्छ, म बिचमा आउँदैन गर्छु। अब एउटा हामीलाई सिन्ट्याक्स चाहिएको छ, एक दुईवटा पाइप एउटा कल चाहिएको छ होइन, भाइ भित्र चाहियो त कल होइन, अन्त पानीको ट्याङ्की चाहियो होइन एउटा, म ल्याइदिन्छु
हजुर हजुर
त्यो सिन्टेक्समा लाउने त्यो वासरहरू पनि चाहियो।
सबै सबै। पानीको मिस्त्री तपाईँ आउँछ पानी काम गर्नु? नभए पानीको मिस्त्रीसँगै लिएर आउँछु म।
आउँछ आउँछ, हुन्छ, हामी आएपछि हुन्छ।
झर्छ। ओके ल गर्नु है। 1 2 3 4 5, 5500, 600, 700, 800, 5800 रुपियाँ चाहिँ यहाँ हाम्रो सरलाई ज्याममा ह्यान्डओभर गरिदिएको छु। यो चाहिँ के के को सर अलिकति बताइदिनुहोस्।
यो चाहिँ तपाईँको पऱ्यो एक गाडी बलुवा, त्यसमा मिसाली र बलुवा दुइटै आउँछ होइन, त्यो चाहिँ आधा आधा मिलाएर 1500, अनलोड 200, तपाईँको भइहाल्यो 1700। त्यहाँबाट उफ्रियो तपाईँको यो काठको यता बटम लाग्यो 5 किबी, अन्त यता पटाइ लाग्यो 1.5 किबी, गर्दा 6.5 किबी। त्यो चाहिँ तपाईँको पऱ्यो 6 6 36 37 38 हुन्छ, 3900।
त्यो दाजु
5800 रुपियाँ चाहिँ मैले तपाईँलाई झ्याप्पै ह्यान्डओभर गरिरहेको छु। यस
अहिले भर्खर त्यो सिमेन्ट बोक्ने दाजुको पनि 200 थियो।
200।
त्यहाँ त्यही छ यहाँ हो। अब
ए हालिदिनु भएको छ त्यो?
हजुर।
ए हो,
यसको चाहिँ तपाईँहरूले कुनै पनि पाउँदैन बिलहरू, किनभने अब यो बलुवाको नि त्यो दोकान हुँदैन, बलुवाको बिल पाउँदैन, काठ फेरि यहाँ जङ्गली हो, त्यसको बिल पाउँदैन हो। यो चाहिँ मैले अहिले क्लियर गरिदिइरहेको तपाईँहरूलाई है।
हजुर।
ल त्यसो म अब एक दुई दिन बाद आउँछु तपाईँले दाजु, ल जति सक्दो छिटो फटाफट गर्नु, तपाईँको पैसा रोकिँदैन। आउनुहोस् त यता अगाडि। अहिले यो अस्ति भर्खर यो टोइलेटहरू उहाँले नै बनाउनु भएको, अहिलेसम्म पाएको छ त्यसको पैसा कि पाएको छैन?
छैन, त्यही अब यहाँ अब बहिनीहरूले जान्दा छ।
कहिले पाउँछ?
अझै उयो भएको छैन, फोटो खिचेर लगेको छ, पैसा पैसा छैन भन्दैछ।
पैसा छैन, त्यो ठिकै छ, त्यो उताबाटै पाउँछ तपाईँहरूले हो।
हजुर हजुर हजुर।
अन्त अहिले यो हाम्रो काम सुरु भएको चाहिँ पाउँछ तपाईँहरूले, डराउनु पर्दैन। तपाईँहरूको भन्नुभयो दिनको 500, तर यो काममा चाहिँ तपाईँले नठग्नुहोस् फेरि।
हजुर
म किनभने कुरा सिधा गर्छु, हामीलाई पनि माथिबाट हेरिरहेको हुन्छ।
हजुर,
जति सक्दो छिटो टक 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 जति सक्दो राम्रो आफ्नै घर सोचेर तपाईँले त्यसरी बनाइदिनुहोस्। च्यादरहरू पनि एकदम राम्रो छ, नबिगारिकन चट चट काटिदिनुहोस् हो। म आउँछु भोलि, मेरो एक दुईवटा काम छ, त्यो सकेर फेरि एक दिन बाद आउँछु। त्यति बेला आउँदाखेरि एउटा सिन्ट्याक्स 500 लिटर सिन्ट्याक्स, दुईवटा कल अनि पानीको पाइप पनि त ल्याउनु पऱ्यो, त्यो सेतो खालको ल्याउनु पऱ्यो, कालो त हुँदैन नि त है। ल म हेरेर ल्याउँछु ल।
कालो हुँदैन।
ल लु राम्रोसँगले गरिदिनुहोस् है तपाईँ। ल आमा लु गयो, ल लु ढोक ल अब आउनुहोस् यता अगाडि। ल कतिको खुसी हुनुहुन्छ तपाईँहरू दुईजना यहाँ बताइदिनुहोस्, देश विदेशबाट हेरिराख्नुपर्छ। आउनुहोस्, क्यामेरा ल्याउनुहोस् अगाडि, भनिदिनुहोस् मनको कुरा
भनिदिनुहोस्।
खुसी छ हामीलाई, खुसी छ, खुसी छ हामीलाई, धन्यवाद।
भनिदिनुहोस्। ल भन्नुहोस् के के भन्नुहुन्छ। एकदम खुसी।
बहिनी आमा आँसु सरी हुनुभयो, भन्नु भन्नु भन्नु,
होइन भन्नुहोस् अब होइन।
खुसी छ, खुसी।
खुसी सीमै पार।
हजुर।
लो बाबा के भन्नुहुने?
म त के भन्नु र, खुसी नै छ, खुसी नै।
खुसी हुनुहुन्छ होइन त? ल है, अब ठिकै छ। अब खाना खाएपछि टट्टी आउँछ मान्छेलाई होइन, हतार थियो त्यो बनिहाल्यो, ठिकै छ। जस्तो जे भए पनि बन्यो, उहाँहरूले बनाइदिनु भयो, उहाँहरूलाई पनि धन्यवादै छ। अब हाम्रो यो छिटो छिटो गरेर बाथरुम बनाउनु ल। त्यहाँ पछाडि के हुन्छ, यो कतिवटा ऐनाहरू फुटेको छ, त्यो पनि भयो भने हाम्रो परिवारले देश विदेशबाट हेरिराख्नु भएको छ, लगाइदिनु भयो भने छ्याक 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 नापजोक गरेर टाल्नु, तपाईँले टालिदिइहाल्नुहुन्छ नि त होइन? होइन, म ट्याक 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 नापेर ल्याइदिउँ ल ऐना पनि।
यो उहाँहरूलाई यो पनि लगाइदिएको भए चाहिँ राम्रो हुन्थ्यो।
कुन चाहिँ?
यो साइडको।
ए यो साइडको?
हजुर,
ल हजुरले हेर्नु हुँदैछ, कहाँ कहाँबाट हेर्नु हुँदैछ? यो साइडको भित्र सिलिङ त परेन, सिलिङ त परेन, सिलिङ हाल्नु त धेरै खर्च पनि लाग्छ।
सिलिङ परेन। लगाइदियो।
यो जुन चाहिँ माथि हेर्नुहोस् त, अब यहाँबाट सट्टै अब अजिङ्गर माथि मनि सुतिरहेको छ, अजिङ्गर उड्ने खालको अजिङ्गर आएर सट्टै पसेर बुढोलाई ड्याङ्गै दियो भने गइहाल्यो अब, होइन? हो क्या भन्नु त, चराहरू पसेर हगिदिएलाई निन्द्रामा आँखातिर कहाँ सुतिर कानको दुलोमा गएको छ भने त्यतै बाहिर, त्यो पनि एउटा साह्रो छ। हावा चलेको बेलामा साह्रो। हावा कस्तो आउँछ यहाँ?
हावा त सानो आउँछ र भाइ, रेलीको हावा डाङडुङ यहीँ आइपुग्छ हजुर।
टाकटुक त्यस्तै रहेछ कथा चाहिँ है। यो माथिको पनि रहेछ, तपाईँहरूलाई अलिक आइडिया दिइरहेको। अब नयाँ साल लागिहाल्यो, अब रोकिँदैन काम, ड्याङ्की ड्याङ चालु भयो है। त्यो सामानहरू सबै एउटा एउटा दाना नहराइकन राख्नुहोस् है।
हुन्छ।
ल ल दाजु, म दाजुलाई कन्ट्याक्ट गर्नुहोस् कि केही चाहिएको छ भने फेरि साथीले। ल आमा हुन्छ, ल बाई है, हुन्छ गयो हुन्छ।
हुन्छ दाजु गयो दिदी, गयो है। ल पस दाजु।
अब एकछिन हाम्रो दाकोमा है गएर अलिकति केही खानुपर्छ, भोक भोक पनि लाग्यो, निकै टाइम भयो नि त। टाइम पनि कति भइसक्यो आमा? 1:34। अहिले चाहिँ हामी तिनसिपातिर आइपुग्यो, अलिकति यहाँ खानाको अर्डर गरिरहेको छ। अनि फर्स्टमै आउने साथै हामीले मिठो चियाको मजा लिँदैछ है। अनि आजको हिसाब किताब त हजुरले सबै नै बुझ्नुभयो होला डिटेलमा होइन, तर पनि हजुरलाई एकचोटि बताउँ। यहाँनिर अहिले मैले यो काठको र बलुवाहरू त्यो जुन चाहिँ क्यारिङ चार्जहरू गरेर 5800 रुपियाँ मैले ह्यान्डओभर गरिदिएँ, तपाईँहरूलाई थाहा होला है। सेकेन्डमा मैले यो 50वटा इँटा सिमेन्ट 6 ब्याग गर्दाखेरि 3020 रुपियाँ लाग्यो। त्यहाँदेखि जुन चाहिँ मैले त्यो छानाले माथिको त्यहाँ त्यो चुक्को त्यो स्लाइड बोर्डहरू भित्रको छिर्किनीहरू के केहरू ल्याउँदाखेरि चाहिँ 4984 रुपिस भएको थियो, तर उहाँले चाहिँ मलाई 4980 रुपिस मात्रै लिनुभयो। डुक हार्डवेयरले 4 रुपिस माइनस गरिदिनु भयो, हुन त त्यसै पनि उहाँहरूले माइनसै गरिदिनुहुन्छ। अनि यो क्यारिङ जुन चाहिँ भरत दाको गाडीमा आज सामान ल्याएँ हामीले, यो सामान चाहिँ 12 माइलदेखि यहाँ हाम्रो दाजुको घरसम्म ल्याएको चाहिँ 1500 2000 लिन्छ अरे लोड हिसाबले हेरेर होइन। अन्त भरत दालाई कति लिने भन्दाखेरि चाहिँ दिनु नि भाइ विचार गरेर भन्नुभयो। हुन त त्यहाँ तलसम्म पुऱ्याएको झन् बेसी हुन्छ भाडा, तर पनि समस्या भयो भनेर चाहिँ भरत दाले 1500 लिनुभयो। त्यो 1500 लिनु हुँदाखेरि चाहिँ आजको खर्च चाहिँ मेरो टोटल रह्यो 15,300 रुपियाँ है। अरू रिमेनिङ मेरोमा कति छ तपाईँहरूलाई हिसाब थाहा होला, त्यो चाहिँ तपाईँहरूले अब बुझ्दै गर्नु होला। अझै के के लाग्छ, कसो हुन्छ, मिस्त्रीको चार्ज दिनुपर्ने छ है, दुईजनाको 1000 रुपियाँ लाग्छ एक दिनको है त। यहाँ चाहिँ तपाईँहरूलाई ठ्याङ्गै 1500 रुपियाँ ह्यान्डओभर गर्दैछु है, ज्याम है।
हुन्छ, thank you. हुन्छ,
सबै नै बुझ्नुभयो होला हजुरले। अलिकति खाना आइहाल्छ है हाम्रो, त्यसपछि खाँदै गर्दा चाहिँ भेट्ने हजुरलाई ज्याममै ठोकाइदिउँ न अन्त 15को लोकलमा। के कल्लो भयो?
के भन्नुहोस् ए ओके छ नि,
स्प्रिङहरू त भाँचेन,
बाँचेन भाइ, पकाइछ।
पक्कै छ। कहिले हामी आएर गर्छ हामी नै अलिअलि यहाँनिर हेल्प होइन, हेर्नुपर्छ के हुन्छ कसो हुन्छ, हेर्दै चाहिँ गर्नु नि हजुरले बुझ्नुहुन्छ। अनि तपाईँलाई के भन्नुभयो अरे त्यहाँनिर बोजूले कि बाजेले के भन्नुभयो भन्नुहुँदै थियो नि अघि, खानापिना के भन्नुहुँदै थियो नि?
ए त्यही त, खानापिनाहरू पनि तेलहरू नखाएको निकै भयो, उसिनेर खान्छु भन्दै थियो क्या। अन्त किन भिडियोमा चाहिँ भन्नु नभएको भनेको, अनि सरम लाग्यो कुनै के भन्दै थियो क्या बिचराहरू।
एकदमै दुःख छ उहाँहरूलाई, प्रब्लम छ है, कन्डिसन अब त्यस्तै छ उहाँहरूको, अब खुलेर भन्नु सक्नु हुँदैन। त्यही माथि उहाँहरूलाई अब क्यामेरा डाइरेक्ट देख्दाखेरि अप्ठ्यारो पनि त लाग्छ होला नि त होइन। अब तपाईँलाई नै त बोल्नु कि तपाईँलाई आजकल अप्ठ्यारो लाग्दैन क्यामेरा?
अत्तालिन्छ अलिअलि, अहिले चाहिँ बानी भयो मलाई, पहिला त अब त्यस्तै थियो नि अब होइन।
नत्र आज एन्ट्री पनि हिर्काएकै हो तपाईँले? आज एन्ट्री हिर्कायो ब्लकमा?
क्या त अन्त।
कहिले कहाँ हिर्कायो? एन्ट्री हिर्कायो जस्तो लागेन?
ए ए नमस्कार सबै युट्युब फ्यामिलीलाई, कामको चक्करमा बिर्सी पठाएछु, सरी।
लु ल चियाको मजा लिँदै गर्ने है त।
ल पुगेर
अनि हाम्रो दालाई पनि धेरै धेरै धन्यवाद। उहाँ दा चाहिँ अब हुन्छ नि यहाँ उहाँको होटल छोडेर रेस्टुरेन्ट छोडेर हिजो बेलुका अस्ति दिनै मैले उहाँलाई गरेको सब काम छोडेर तल गएर जुन चाहिँ आज यो जुन चाहिँ छाना ल्याउने, छप्पर ल्याउने, सिमेन्ट ल्याउने, उहाँ तल पुगेर यहाँदेखि निकै तल हो गएर उहाँले लेखेर है लेखाजोखा गरेर मलाई पठाइदिनु भएको थियो, यस्तो यस्तो मिस्त्रीसँग सल्लाह गरेर। दालाई पनि एकदमै दा तपाईँलाई दिने त म केही सक्दिनँ हो, एकदमै धन्यवाद।
के छैन।
यो चाहिँ तपाईँलाई माथिबाट हेरिरहेको छ अहिले
भाइलाई पनि एकदम धन्यवाद, बिचरा यति साह्रो गरिदिनु, दुःख गरिदिनु भयो त्यत्रो टाढाबाट आएर हो।
बस्नु नि।
अब हामीलाई पनि एउटा खुसीको कुरो नि होइन, गाउँमा यसो अब गरिब दुःखीले त्यसरी पाउँदा होइन, त्यो पनि अब भाइले यताबाट कहाँबाट अब मैले भनेको थिएँ, उहाँले त्यति गरिदिनु, त्यो पनि धेरै धेरै धन्य ठुलो कुरो हो नि अब गाउँठाउँमा होइन।
मैले त कहाँ गरेँ त, हाम्रो परिवारले गरिदिनु। हजुर
यस्तो बिचरा अब उनीहरूको चाहिँ अब जे कस्तो खालको छ, बोल्नु सक्दैन नि त उनीहरू चाहिँ, मेन चाहिँ त्यही प्रब्लम छ क्या।
हजुर
अब उनीहरूको दुःख उनीहरूसँगै छ, अब हामीले जति देख्यौँ त्यति हो, अब त्योभन्दा बढी छ नि उसले बोल्नै सक्दैन, सोद्धा पनि बोल्नु मान्नुहुन्न हो।
हजुर
त्यति अब पारा पनि अब बोलिहाल्नु, बेसी बोल्नु लेप्चा भाषा बोल्ला हो, तर उयो चाहिँ त्यति स्पष्ट बोल्नु सक्दैन नि उनीहरू, त्यस्तो भएछ।
ठिकै छ। तर आज धेरै नै खुसी हुनुभयो उहाँहरू।
खुसी खुसी खुसी।
अब बाथरुम चालु भएछ भने राम्रो हुन्छ है।
राम्रो।
अब भयो र अब आज अब यो पैसाले कति के पुग्छ, कतिवटा हुन्छ गर्दै गरौँ। अब अझै पनि कसैले पठाइदिनु भयो भने चाहिँ उहाँहरूको त्यो खिर्कीहरूको प्रब्लम रहेछ, त्योहरू हालिदिउँ न है।
हुन्छ त, हुन्छ त्यही गरौँ।
ल जर र बर्सात पनि भयो, बर्सात। ल है भगवान्हरू एकदमै खुसी भएको जस्तो छ है, तलसम्म पुऱ्याएर त है। बोजू बाजे पनि एकदमै खुसी है। अब हेर्दै जाउँ बिस्तारै बिस्तारै के के हुन्छ होइन, गर्दै जानुहोस् काम है। हजुरहरूलाई एकदम धेरै धेरै धन्यवाद भन्न चाहन्छु। हाम्रो युट्युब फ्यामिली 2 लाख फ्यामिली भनौँ, उहाँले नामहरू नभनिदिनु भएको छ। 2 लाख जसले पठाउनु भयो उहाँको पुरा परिवारलाई धन्यवाद है। तपाईँहरूले गर्दा उहाँ त्यहाँनिर धेरै नै खुसी छायो है। अनि हाम्रो कालिम्पोङ टिबेटन फ्यामिलीलाई पनि एकदम धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अनि ठ्याक्कै हाम्रो के आएछ हेर्नुहोस्, हो यो चाहिँ हो तपाईँको भैँसको ड्राई फ्राई। कस्तो छ त?
सुपर छ।
हो है त।
पेन्सी भएको हो।
अँ पेन्सी पाता
पेन्सी।
हामी लाजवाब छ है, लाजवाब। ल यस्तै छ हाम्रो लिले भने अझै फ्राई राइसहरू पनि आउँदैछ, त्यो लिइसकेर चाहिँ हजुरलाई भेट्ने है त। ड्याम्मै भएर चाहिँ अब हामी यहाँबाट लाग्दैछौँ है। अनि हाम्रो जति पनि यहाँको कामहरूको जिम्मा चाहिँ हाम्रो सन्तोष दालाई दिइरहेको छु, हेरचाह गर्ने दाले पनि धेरै नै सपोर्ट गरिदिनु भएको छ एकदमै। हजुरहरू भिजिट गर्नु होला तिन चिप्पा रेस्टुरेन्टमा, एकदमै दामी अर्ग्यानिक पाइन्छ होइन त, एकदम आइदिनु होला हजुर, त्यही नै भन्छु।
हजुर
हामीले त केही सपोर्ट गर्नु पाएन दालाई, अलिकति केही खाएर चाहिँ अलिकति बिजनेसलाई अलिकति चाहिँ उठायो भनौँ न होइन।
उठाएर।
ल दा एकदम thank you very much, फेरि भेटौँ ल है।
ओके, सी ओके।
अनि अब चाहिँ म तपाईँहरूले सबै हिसाब बुझ्नुभयो होला है। मेरोमा कति थियो, 46,000 थियो। 46,000बाट 15,300को सामानहरू टाकटुक गऱ्यो है। अनि अब चाहिँ मेरो हातमा रहेको छ तपाईँहरूको 30,700 छ मेरोमा है। अब त्यसको अझै सिन्टेक्सहरू के के ल्याउनु छ, मिस्त्रीको चार्जहरू पनि दिनुपर्छ, हेर्दै गर्नु होला होइन। अझै तपाईँहरूले केही सपोर्ट गर्नु सक्नुहुन्छ, उहाँहरूको धेरै नै लथालिङ्गै छ। अनि आजको लागि चाहिँ यति नै। हजुरहरूलाई कस्तो लाग्यो प्लिज कमेन्ट लाइक सेयर गरिदिनु होला। नयाँ हो भने झ्याम्मै सब्सक्राइब पनि गरिदिनु होला है त, भनिदिनु पऱ्यो हो। बाई बाई ल, thank you for watching this video. Okay, bye bye and take care. Love you YouTube family.